घोषणा गर।
हामी लड्छौँ।
हिमाल पहाड तराई, हिमाल पहाड तराई, हिमाल पहाड तराई, हिमाल पहाड तराई। चाहियो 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 चाहियो। हिन्दू अधिराज घोषणा गर, हिन्दू अधिराज घोषणा गर, हिन्दू अधिराज घोषणा गर।
जारी छ,
जारी छ, जारी छ।
नागरिक आन्दोलन जारी छ,
जारी छ, जारी छ।
नागरिक एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
नागरिक एकता जिन्दाबाद।
राष्ट्रिय एकता कायम गरौँ, राष्ट्रिय एकता कायम गरौँ, राष्ट्रिय एकता कायम गरौँ। धर्मनिरपेक्षता खारिज गर, धर्मनिरपेक्षता खारिज गर,
खारिज गर, खारिज गर।
हिन्दू अधिराज घोषणा गर,
घोषणा गर, घोषणा गर।
गणतन्त्र धोका हो, गणतन्त्र धोका हो। धर्मनिरपेक्षता खारिज गर, धर्मनिरपेक्षता खारिज गर।
बन्द गरेर जुन हाम्रो चाहिँ देशको चाहिँ पहिचान, हाम्रो हिन्दू राष्ट्र राजा सहितको चाहिँ हिन्दू राष्ट्र चाहिँ कायम गरी हामीलाई चाहिँ एकबद्धता गरेर चाहिँ यो नेपाल राष्ट्रलाई बलियो राष्ट्र, समृद्ध राष्ट्र र सुन्दर राष्ट्र बनाओस् भनी हाम्रो माग हो। यो चाहिँ गरेन भने, यदि यिनीहरूले यो गरेनन् भने अब यिनीहरूले चाहिँ सुख पाउँदैनन्। जनतालाई ढाँट्नु ढाँटिसके, जनतालाई गर्नु गरिसके, अब जनता सहेर बस्दैनन्। यिनीहरूले गणतन्त्र भने, प्रजातन्त्र भने, आखिर गणतन्त्रले के गर्यो, प्रजातन्त्रले पनि के गर्यो, आखिर जनतालाई केही पनि भएन। यो जनताले बुझिसकेका छन्। अब जनता जागे जागे जागे, अब जनताले छोड्नेवाला छैन। यिनीहरूले चाहिँ हाम्रो माग पुरा गर्छन् भने ठिकै छ, यदि पुरा गर्दैनन् भने अब जनता विद्रोहमा उत्रे, अब विद्रोहमा जान्छ।
हिन्दू अधिराज घोषणा गर। चाहियो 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 चाहियो। गणतन्त्र धोका हो, देश सावधान सावधान। गणतन्त्र मुर्दाबाद, मुर्दाबाद मुर्दाबाद। गणतन्त्र मुर्दाबाद, मुर्दाबाद मुर्दाबाद। गणतन्त्र मुर्दाबाद, मुर्दाबाद मुर्दाबाद। गणतन्त्र मुर्दाबाद, मुर्दाबाद मुर्दाबाद। धर्मनिरपेक्षता मुर्दाबाद, मुर्दाबाद मुर्दाबाद। धर्मनिरपेक्षता मुर्दाबाद, मुर्दाबाद मुर्दाबाद। राज संस्था अमर रहोस्, गणतन्त्र मुर्दाबाद, राजतन्त्र जिन्दाबाद, गणतन्त्र मुर्दाबाद, राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद। नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? नेपाली जनता के भन्छ? त्यसैले चाहियो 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 चाहियो।
नक्सा प्रकाशन गरे।
हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ।
चाहियो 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 त्यसैले राज संस्था पुनर्स्थापना गर,
चाहियो चाहियो। पुनर्स्थापना गर, पुनर्स्थापना गर।
हाम्रो राजा हाम्रो देश
प्राणभन्दा प्यारो छ।
राष्ट्रिय पुँजी लगानीको संरक्षण नगरिकन लुटतन्त्रमै पिसिएर बित्छ जनताको जीवन। त्यसै कारण राज संस्था फेरि बिउताउनु पर्यो। त्यसै कारण राज संस्था फेरि बिउताउनु पर्यो। जनता राष्ट्रवादीमा सङ्गठित हुनु पर्यो। जनता राष्ट्रवादीमा सङ्गठित हुनु पर्यो। खबरदार जनतालाई लुट्ने ढट्ने गर्यौ भने विदेशीका एजेन्टलाई कोही हुन्न बचाउने। भक्ति भीमसेन थापाले पुनर्जन्म लिइसके। भक्ति भीमसेन थापाले पुनर्जन्म लिइसके। राष्ट्रवादी र देशभक्त वीर बलभद्र बनिसके। राष्ट्रवादी र देशभक्त वीर बलभद्र बनिसके। राष्ट्रिय भावना बोकी नेपाली उर्लिए भने यी भुरे टाकुरेलाई कोही हुन्न बचाउने। यी भुरे टाकुरेलाई कोही हुन्न बचाउने। जनता भाग लगाएर शासनै गर्नेहरू, जनता भाग लगाएर शासन गर्नेहरू धर्के कट्टु लगाएर गए हुन्छ उतै बरु। धर्के कट्टु लगाएर गए हुन्छ उतै बरु। होसियार खबरदार स्याल बासा हुनार हो। जनता उल्लु बनाएर लुटेको अत्याचार भो। दुशासनका कुशासनले सीमा नागिसक्यो अब। साँच्चै बिउजिसकेका छन् राष्ट्रवादीहरू सब। साँच्चै बिउजिसकेका छन् राष्ट्रवादीहरू सब। किसान मजदुर सुकुम्बासी दलित जनजातिले, किसान मजदुर सुकुम्बासी दलित जनजातिले राज्य चलाउने अस्त्र बोकेर राष्ट्रवादीले लेन्डुप दर्जीहरू खेद्दै अगाडि बढ्नु पर्दछ। जनताका दुश्मनमाथि घोडा नै चढ्नु पर्दछ। जनताका दुश्मनमाथि घोडा नै चढ्नु पर्दछ। नेताले बेची खाएका रोजगारी अवसरहरू, नेताले बेची खाएका रोजगारी अवसरहरू कब्जा गरेर जनताले सञ्चालन गर्दछन् बरु। वीर गोर्खालीका सन्तान विदेशीका नोकर भई अकालमा मर्नु पर्दैन खाडी मुलुकमा गई। अकालमा मर्नु पर्दैन खाडी मुलुकमा गई। जमिन जङ्गल जडीबुटी अपार जलसम्पदा प्रयोग गरेर निस्कन्छन् रोजगारीका विविधता। बेरोजगार वर्गले मुक्ति पाउनेछ त्यतिखेर। लुटाहा फटाहा जम्मै रुनेछन् जब धरधर। लुटाहा फटाहा जम्मै रुनेछन् जब धरधर। बपौती होइन यो देश भ्रष्ट पापी दलालको। बपौती होइन यो देश भ्रष्ट पापी दलालको। लाखौँ पूर्वजका त्याग रक्तले रङ्गिया छ यो। बोकाई ऋणको भारी नेपालीका कपालमा। विदेशीका खेतालाको काम छैन नेपालमा। विदेशीका खेतालाको काम छैन नेपालमा। देश जनता लुट्नेलाई नाङ्गेझार पार्नु पर्दछ। देश जनता लुट्नेलाई नाङ्गेझार पार्नु पर्दछ। राजनीतिक विकृतिका बङ्गर झार्नु पर्दछ। नेपाली राष्ट्रवादी भई शानले बाँच्नु पर्दछ। चेपारे र छेपारेका डढाल्नु भाँच्नु पर्दछ। चेपारे र छेपारेका डढाल्नु भाँच्नु पर्दछ। यी भ्रष्टाचारीको then के छ र यस देशमा? यी भ्रष्टाचारीको then के छ र यस देशमा? भ्रष्टाचार गरी पैसा थन्क्याएका छन् विदेशमा। लुटी चोरी कमाएका सम्पत्ति खोज्नु पर्दछ। भ्रष्टाचारी जतिलाई झ्यालखानमा कोच्नु पर्दछ। भ्रष्टाचारी जतिलाई झ्यालखानमा कोच्नु पर्दैछ। धन्यवाद। यति गऱ्यो भने देश बन्छ, नत्र बन्दैन। मेरो नाम जनकवि भोला बराल।
यो कार्यक्रमलाई र यो आन्दोलनलाई साथ दिनको लागि पनि म आह्वान गर्दछु। यो नेताहरूको सम्पत्ति, अहिलेसम्म कमाएको सम्पत्ति राष्ट्रियकरण गरेर देश र जनताको विकासमा लगाउनु पर्छ। न्याय प्रणाली असल र जनताद्वारा निर्माण गर्नेछ भन्दै आफ्नो दुई शब्द यहीमा टुङ्ग्याउँछु। यसै गरी।